दर्शकवृन्द, ढोग्दे एनपिएल लास्ट हुनेवाला छ, सकिनेवाला छ र एकदम बिग डे बिग म्याचहरू चलिरहेका छन्। अहिलेसम्म 8 टिममध्ये 5 टिम बाहिरिसकेका छन् भने अहिलेसम्म 3 टिम अब टिकिरहेका छन्। एनपिएलले एकजना फाइनलिस्ट पाइसकेको छ। अब एकजना पाउनको लागि आज एकदमै ठुलो महाभिडन्त हुनेछ, जसमा रहनेछ कर्णाली एक्स र जनकपुर बोल्ट्स। सुदूरपश्चिम रोयल्स जनकपुर बोल्ट्सलाई हराएर फाइनल पुगिसकेको छ र अब आजको खेलले डिसाइड गर्छ कि अब फाइनलिस्ट दुईवटा टिम को को रहनेछन् भन्ने कुरा। एउटा सुदूरपश्चिम भइसक्यो, अर्को कर्णाली एक्स र जनकपुर बोल्ट्स मध्ये एउटा रहनेछ। र सबैजनाले भनिरहेको छ कि जनकपुर बोल्ट्सले पहिला पनि कर्णालीलाई हराएकै हो र अब पनि हराउँछ भनेर। तर जनकपुर बोल्ट्स अहिले अलिकति कमजोर अवस्थामा देखिरहेको छ। 140 रन आसपास बनाएको थियो सुदूरपश्चिम विरुद्ध। अहिले अनिल शाह खेलबाट बाहिरिएसँगै, उनी इन्जर्ड भएसँगै जनकपुर बोल्ट्स अलिकति कमजोर देखिएको छ। हुन त त्यहाँ पनि खेलाडीहरू टन्नै छन्, राम्रै खेलिरहेका छन्, तर अनिल शाह नभएसँगै अलिकति समीकरण बिग्रिरहेको छ र अलिकति समीकरण बिग्रेको खण्डमा खेल बिग्रिन्छ, त्यो देखेकै छ होइन। र अहिले कर्णाली एक्स जमेर खेल्दैछ, नयाँ खेलाडीले पनि राम्रै खेलिरहेको छन् भने अरूले पनि निकै उत्कृष्ट खेलिरहेका छन्। नेपाली खेलाडीको ब्याटिङ भने कति पनि चलेको छैन, तर कर्णाली एक्सका विदेशी खेलाडीले पुरा धमाल मचाइरहेका छन्। त्यसैले हुनसक्छ कर्णाली एक्सले जितोस्, किनभने कर्णाली एक्समा पुरा पर्फर्मिङ फुल टिम छ, जसमा सबै कुराहरू छ, बलिङ, ब्याटिङ र फिल्डिङ सबै कुराहरू निकै उत्कृष्ट रहिरहेको छ। नेपाली खेलाडीहरूको ब्याटिङ नचले पनि विदेशी खेलाडीहरूले बलिङ, ब्याटिङ सबै गरिरहेका छन् र बलिङतर्फ कर्णाली एक्सको राम्रै देखेको छ भने जनकपुर बोल्ट्समा पनि त्यति नराम्रो भने छैन, राम्रै छ। र आज एकदमै ठुलो बिग म्याच रहनेछ र आज कुन टिमले जित्छ र फाइनल पुग्छ त्यो भने भन्न सकिन्न। यसो एकपटक मिलाएर हेर्ने हो भने, दुईवटाको तुलना गर्ने हो भने दुवै उस्तै उस्तै देखिन्छन्, तर अहिले अनिल शाह बाहिरसँगै अलिकति जनकपुर बोल्ट्स कमजोर देखिन्छ। हुन त खेलमा को कति बेला चल्छ भन्ने कुरा थाहै हुँदैन, तर हुनसक्छ आज कर्णालीले जनकपुरलाई बिट्स गरोस्। तर आशा छ हामीले दुवै टिमको बबाल प्रदर्शन देख्नेछौँ र हाम्रो सेकेन्ड लास्ट यो खेल निकै उत्कृष्ट रहनेछ, जो हामीले सोचेको जस्तो रहनेछ। र यससँगै आज जित्ने टिम पुग्नेछ फाइनल र पर्सि हुनेछ फाइनलको म्याच, बिग म्याच र एनपिएल 2024 अर्थात् पहिलो संस्करणको इन्डिङ रहनेछ। अब केही समय पछाडि खेल सुरु भइहाल्नेछ। अब कसले जित्छ भन्ने कुरा हामी केही समयपछि थाहा पाइहाल्नेछौँ र जोडिँदै गर्नुहोला, हामी मिल्नेछौँ। कसले जित्छ, तपाईँलाई कसले जित्छ जस्तो लाग्छ र फाइनल को पुग्छ र ट्रफी कसले उठाउँछ त पहिलो संस्करणको, कमेन्ट गर्न नछुटाउनुहोला। Thank you.